दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। ओलीले हार्ने मान्छेलाई टिकट नदिएको भनेपछि गोकुल बास्कोटाले खोले मुख। सुन तस्करी झै विमानस्थलमा अपमान गरे आन्दोलनमा उत्रिनु पर्ने अवस्था आउन सक्छ केपी शर्मा ओली। समुदाय लक्षित हेट पिस दिने ओली बस्नेत अनि त्यसलाई वास्ता नगरिकन प्रतिस्पर्धी रूपमा हेर्ने र हिँड्ने काम बालेनको। गगन बालेन, प्रचण्ड र ओलीको प्रधानमन्त्री बहसको चर्चा कस्तो छ? अमेरिकी राष्ट्रपति बहस कथा। मतदाता रिझाउन ऋषि धमलाले गर्दैछन् अनेक शैली। काङ्ग्रेस मधेसले नै बनाएको हो, त्यसैले जोखिम लिएर भए पनि मधेस झरेको हुँ गगन कुमार थापा। रासपासँग कुनै पदको बार्गेनिङ गरिन कुलमान घिसिङ। मुलुकमा ठूलो फेरबदल जरुरी छ नेता जबरा। जेनजी युवाहरूको माग राप्रपाले मात्रै पूरा गर्न सक्ने कमल थापाको भनाई। यो पटक आँट गरेर सर्लाही 4बाट उम्मेदवारी दिएको हुँ सभापति थापा। सरकारले सिङ्गो पार्टीलाई निर्वाचनमा जाने वातावरण बनाउनु पर्दछ महासचिव विप्लव। ओलीको गुनासो सरकारले विमानस्थलमा किन दुःख दिइरह्यो यसको प्रकाश गर्न नपरोस्। हरिबोल गजुरेलले भने सबैभन्दा पहिला प्रचण्डमाथि कारबाही गर्नुपर्दछ। नेपाल चीन सीमा व्यापार समन्वय संयन्त्रको तेस्रो बैठक सम्पन्न। 50,000 नेपालीलाई रोजगारी दिने उद्देश्य छ मिनबहादुर गुरुङ। पूजा सम्किँदा जिम्बाब्वेमाथि नेपालको शानदार जित। कैलाली 5मा प्रेम आलेसँग रासपाबाट भिड्दै जनस्वास्थ्य अभियन्ता चन्द। रासपाको समर्थन गरेपछि महावीर पुन भन्छन् बल्ल दिमाग आएछ, नयाँ आए पनि सबै ठिक हुन्छ भन्नु गलत हो विप्लव। निर्वाचन स्वच्छ भई नेकपा पहिलो पार्टी बन्छ प्रचण्डको दाबी। डोल्पामा उज्यालो नेपाल पार्टीका उम्मेद्वार काङ्ग्रेसमा प्रवेश। 3 जना समानुपातिक उम्मेद्वार विरुद्ध आयोगमा उजुरी। कृपया कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेको सबै कुराहरू हामीलाई तलको कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँको एउटा कमेन्ट, लाइक, सेयरले गर्दा हामी अझ तपाईँको उत्कृष्टमा पुगेर केही राम्रा कामहरू गर्न सक्छौँ, अझ ताजा र स्वच्छ समाचार ल्याउने वातावरण बनाउन सक्छौँ। त्यसैले कृपया राम्रो र मिठो मिठो कमेन्ट गर्नुहोला। अब सुरु गरौँ समाचार विस्तार। ओलीले हार्ने मान्छेलाई टिकट नदिने भनेपछि गोकुल बास्कोटाले खोले मुख। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्तिप्रति नेता गोकुल बास्कोटाले सार्वजनिक रूपमा असन्तुष्टि जनाउँदै कडा जवाब दिएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै बास्कोटाले आफूले आफ्नो धर्म, कर्तव्य र दायित्व कहिले नबिर्सिने प्रश्न पारेका छन्। अध्यक्ष ओलीको टिप्पणीप्रति लक्षित संकेत गर्दै उनले लेखेका छन्, सत्य जान्नु, सत्य जाँचुनु आफैमा आग्रह हो, यो सबैमा सबैमा राम्रो काम पनि हो, तर मेरो धर्म, कर्तव्य र दायित्व म भुल्न सक्दिनँ। पूर्व आग्रह र प्रतिशोध प्रतिज्ञा गुण पनि होइन। उनले जननेता मदन भण्डारीको भनाइ नै आफ्नो राजनीतिक आदर्श भएको उल्लेख गर्दै ओलीको अभिव्यक्तिमाथि अप्रत्यक्ष रूपमा तीखो प्रतिवाद गरेका छन्। बास्कोटाको यो प्रतिवाद गत बिहिबार कान्तिपुर दैनिकमा प्रकाशमा अध्यक्ष ओलीको अन्तर्वार्तापछि आएको हो। उक्त अन्तर्वार्तामा ओलीले नेता सुरेन्द्र पाण्डे र उपमहासचिव योगेश कुमार भट्टराईको यसपटक जित्ने अवस्था नरहेको बताएका थिए। विद्या पाण्डेको उम्मेदवारीको कुनै आधार नभएको टिप्पणी समेत गरेका थिए। त्यस्तै अन्तर्वार्तामा ओलीले काभ्रेले नेता गोकुल बास्कोटामाथि कार्यकर्ता पंक्तिमा विभाजन ल्याएर अप्ठ्यारो पार्ने स्थिति गरेको समेत भन्ने कुरा उनले प्रश्न पारेका थिए। त्यसपछि सबै बिच्किएको हो। केपी शर्मा ओलीलाई कसैले पनि अहिले मन पराउन छाडिसकेका छन्। सबैले भन्ने गर्छन् केपी शर्मा ओलीले गर्दा नै यो सब भएको हो। त्यसैले सबैभन्दा पहिला केपी शर्मा ओलीलाई नै यो देशबाट भगाउनुपर्छ अथवा केपी शर्मा ओलीलाई माटोमा गाड्नुपर्छ, ताकि सबैले बेला बेलामा गएर हेरुन् र सबैले याद गरून् एउटा कंस जन्मिएको थियो, कंसको नाश भयो।
भनेर सबै नेपालीहरूले याद गर्ने वातावरण बनोस् भनेर विपक्षीहरूले भनिरहेका छन्। तर ओलीले आफ्नो पना र आफ्नो भद्र शैलीलाई कदापि निचे पछाडि हुन दिएका छैनन्। हेर्न सकिन्छ, मानवीय क्षतिमा ओलीको तर्क प्रधानमन्त्रीले गोली चलाउन आदेश दिन्न भन्दै पनि हिँडेको हामीले प्रष्ट रूपमा देखेकै छौँ। ओलीले आफ्नै तरिकाले आफ्नै शैलीले हिँड्ने गर्छन्, उनले कसैको टेर्दैनन्, यो कुरा ध्रुव सत्य नै हो। अझ उनी भन्छन्, मानवीय क्षतिमा ओलीको कुनै तर्क वितर्क छैन भनेर पनि उनले दिँदै आएका छन्। ओलीमाथि विभिन्न खालका टीका टिप्पणी भएको छ। ओलीले अझै च्यालेन्ज दिँदै आएका छन्। आफूलाई दुर्व्यवहार गरेको भन्दै उनले अनेक बहाना बनाइरहेका छन्। आफूलाई एयरपोर्टमा दुर्व्यवहार गरेको भन्दै उनले निकै कडा आलोचना समेत गरेका छन्। आफूलाई सुन तस्करी, गाँजा तस्करी, आफूलाई लुटपाट, बलात्कारी जस्तो दुर्व्यवहार गरेको भन्दै ओलीले आपत्ति जनाएका छन्। ओली भन्छन्, मलाई एयरपोर्टमा गर्ने व्यवहार यो कदापि ठिक छैन। यसको जवाफ मैले दिनेछु। यसको जवाफ, यसको हिसाब एक दिन पक्कै हुनेछ। म माथि जस्तो खालको दुर्व्यवहार गर्न थालिएको छ, यसको सबै पर्दाफास गर्नेछु, किनकि म नेकपा एमाले हुँ, म लोकतन्त्र मान्छु, म लोकतन्त्रलाई सबैभन्दा बढी विश्वास गर्छु, त्यही भनिरहेका छन्। तर पनि उनलाई विश्वास गर्न थाल्ने र विश्वास गर्ने कुनै आधार नदेखिएको भन्दै सबैले ओलीप्रति इङ्गित गर्दै ओली नै देशको ठूलो भ्रष्टाचार भएको ट्याग लगाएका छन्। झापामा पुगेर ओलीले झापामा विकास मैले गरेको, झापामा विकास यता गरेको उता गरेको, झापामा आफूले भन्दा अरूले विकास गर्न नसक्ने भन्दा झापावासी भन्छन्, झापालाई मात्र विकास गरेर हुँदैन, तपाईँ पटक पटक प्रधानमन्त्री भइसकेको मान्छे, तपाईँ पटक पटक प्रधानमन्त्रीको दावेदार भएको मान्छे, प्रधानमन्त्री 3-4 चोटि भइसकेको मान्छेले झापाको मात्र विकास गर्ने होइन। तपाईको सोच, मनन, चिन्तन भनेको देश विकास गर्नुपर्ने हुने हो। तर तपाईले भोट जित्नकै लागि झापामा विकास गरे भनेर भन्नु यो कदापि राम्रो नभएको समेत आलोचना हुन थालेको छ। गगन, बालेन, प्रचण्ड र ओलीको प्रधानमन्त्री बहसको चर्चा यस्तो छ। अमेरिकी राष्ट्रपति बहस कथामा शुक्रबार शिलापत्रमा डाक्टर अन्जराज तिमिल्सिनाले एक लेखक लेखेका छन्। नेपालमा प्रधानमन्त्री बन्न चाहने उम्मेद्वारको मुद्दामा बहस गर्नुपर्ने बताएका थिए। ठिक त्यस्तै दिन चर्चित अन्तर्वार्तामा टीकाराम यात्रीले पनि सार्वजनिक बहस गर्न गगन, बालेन, ओली, हर्क साम्पाङ लगायतको एक मञ्चबाट बहसको माग प्रस्ताव गरे। त्यस्तै गरेर हेर्ने हो भने हिजै त्यही मुद्दामा बोले अर्का चर्चित अन्तर्वार्ताकार राजेन्द्र बानिया। आजका समाचारमा नेपाली कांग्रेसका नेता उदय शमशेरले पनि यसमा थप बोल्न चाहेका छन्। 2079 सालमै चुनावी लाइभ डिबेट गर्न आफू तयार भएको सार्वजनिक रूपमा लेखेका थिए पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। उनले अर्का प्रधानमन्त्रीका दावेदार तथा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवासँग लाइभ डिबेट गर्न तयार भएको बताएका थिए। ओलीले 1 कार्तिक 2079 सामाजिक सञ्जालमा लेखेका थिए, सामाजिक सञ्जालमा रहेका धेरै साथीहरूले लाइभ डिबेटमा आउन आग्रह गर्नुभएको छ। धेरै जसोले मेरो र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बीच एजेन्डा र आधारित बहसका लागि सुझाव दिनुभएको छ। निर्वाचनको समय पश्चातमा देशहरूमा यस्तो डिबेट हुन गरेको छ, म त यसका लागि तयार नै छु। देउवाजी नि 3 वर्ष अघि लाइभ डिबेट गर्न देउवालाई सार्वजनिक आग्रह गरेका ओलीले यो पटक पनि डिबेट गर्न तयार रहेको शनिबार बताएका छन्। गत चुनावमा काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वारसँग लाइभ डिबेट जस्तै कार्यक्रममा जोडिएका बालेन्द्र यो चुनावमा प्रधानमन्त्री बन्ने दावेदारसँग डिबेटमा जोडिएको उत्सुक देखिएका छैनन्। देखिए भए पनि अहिलेसम्म यत्रो बहस हुँदा हुँदा गर्दा उनले केही पनि भनेका छैनन्। उनी लुरु लुरु आफ्नो यात्रामा हिँडिरहेका छन्। बालेन्द्रले लाइभ डिबेटमा आउन सार्वजनिक अपिल गर्ने हो भने 3 वर्ष अगाडि लाइभ डिबेटका पक्षधर ओली र अरू प्रधानमन्त्रीका दावेदार गगन थापा, प्रचण्ड, हर्क साम्पाङ लगायत सबै आउने थिए। अहिलेसम्म यो माहौल बनिसकेको छैन। अमेरिकी राष्ट्रपति बहस पहिलो बहस प्रतिनिधिबाट दोस्रो राष्ट्रपतिको उम्मेद्वारबाटै। अमेरिकामा प्रथम राष्ट्रपति बहस कहिले भएको थियो? धेरैले दिने उत्तर हो सन् 1960, तर त्यो गलत भएको अमेरिकी सिन्टेमका जानकारहरू बताउने गर्दछन्। सिन्टेमको आधिकारिक पेजमा जानकारी अनुसार पहिलो अमेरिकी राष्ट्रपति बहस सन् 1956मा भएको थियो। यो भनेको नेपालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएको समय हो। तर त्यो बहसमा राष्ट्रपतिका उम्मेद्वार सहभागी भएर उनीहरूका प्रतिनिधि सहभागी भएका थिए। डेमोक्रेटिक पार्टीको तर्फबाट फ्रान्सिस लिस्टमा हेर्ने हो भने त्यस्तै देखिएको छ। तर बहसमा राख्नुपर्छ भन्दा पनि कसैले केही सुन्न सकेको छैन। बालेन आफ्नै शैलीमा हिँडेका छन् भने ओली आफ्नै शैलीमा हिँडेका छन्, हर्क साङकाम आफ्नै शैलीमा हिँडेका छन्। सबैको यहाँ शैली आफ्नो आफ्नै छ। तर उनीहरू भन्छन् आफू प्रधानमन्त्री भएरै छान्ने उनीहरूको दाबी छ। यो पाराले के जनता साथ देलान् त साराले, यो नारा घन्किरहेको छ। पुराना नेताहरू तिम्रै पाराले दुःख पायो साराले भन्ने पनि एउटा यति बेला बहस नै चलिरहेको छ। मतदाता रिझाउन ऋषि धमलाको अनेक शैली। आसन्न निर्वाचनको मिति नजिकै गर्दा रौतहट क्षेत्र नम्बर 4 मा चुनावी सरगम वात्तै बढेको छ। विभिन्न दलका उम्मेद्वारहरू मतदाताको मन जित्न घर दैलोमा व्यस्त रहेका बेला आम जनता पार्टी आजपाका उम्मेद्वार एवं पूर्व सञ्चार मन्त्री ऋषि धमलाको प्रचार शैलीले भने सामाजिक सञ्जालमा तताएको छ। विगतमा सञ्चारकर्म मार्फत चर्चामा रहेका धमला अहिले चुनावी मैदानमा उत्रिएपछि मतदाता रिझाउन नयाँ नयाँ शैली अपनाइरहेका छन्। उनको चुनावी अभियानका दृश्यहरू यति बेला फेसबुक, टिकटक र युट्युब जस्ता प्लेटफर्महरूमा व्यापक रूपमा भाइरल भइरहेका छन्। धमलाले प्रचारको सबैभन्दा चर्चित पक्ष मतदाता भावनात्मक मिलन बनेको छ। गाउँका वृद्धा वृद्धि र सर्वसाधारणलाई भेट्दा उनी भावुक हुँदै अङ्कमाल गर्ने र रुनेका भिडियोहरू पनि छ्यापछ्याप्ती देखिएका छन्। चुनावी प्रचारका क्रममा उनी कतै खेतमा पुगेर किसानसँगै उखु काटिरहेको देखिन्छन् भने कतै हलुवा पसलमा बसेर जेरी पकाउन सघाइरहेको भेटिन्छन्। जनताको काममा प्रत्यक्ष सहभागी भएको देखाएर आफूलाई भुइँ मान्छेको रूपमा स्थापित गर्ने उनको ठूलो प्रयास देखिन्छ। धमलाका यी गतिविधिलाई लिएर सामाजिक सञ्जालमा भने मिश्रित प्रक्रिया जनाइरहेका छन्। कतिपयले उनलाई नौटंकी र सस्तो लोकप्रियताको भोको भन्दै आलोचना गरिरहेका छन् भने कतिपयले नेताहरू जनताको घर दैलोमा पुगेर काममा सघाउनु सकारात्मक भएको टिप्पणी गरेका छन्। रौतहट 4 मा धमलाको आक्रामक प्रचारले चुनावी नतिजालाई कस्तो प्रभाव पार्छ त्यो भने निर्वाचनपछि मतगणनाले नै प्रष्ट पार्नेछ। काङ्ग्रेस मधेसले नै बनाएको हो, त्यसैले जोखिम लिएर मधेस झरेको हुँ, गगन कुमार थापा। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीमा आफूले सजिलो बाटो छोडेर कठिन बाटो रोजेको बताएका छन्। शनिबार काठमाडौँमा भएको सर्लाहीका मतदातासँगको अन्तर्क्रिया कार्यक्रममा उनले विशेष महाधिवेशनमा सबैको साथ नपाएको भए पनि पार्टीबाट निष्कासित सदस्यको रूपमा रहेर उनले आफ्नो लडाईँ लडेको बताएका छन् भने त्यसको लागि सहज बाटो नभएको बताएका छन्। उनले भने, मैले पार्टीमा सजिलो बाटो छाडेर कठिन बाटो रोजेको हुँ। म 5 वर्षको लागि काङ्ग्रेसबाट भर्खरै निकालिएको थिएँ। विशेष महाधिवेशनमा साथीहरूले साथ नदिनु भएको भए आज म पार्टीबाट निष्कासित सदस्यको रूपमा तपाईहरूको बीचमा उभिएको हुन्थे। म आफ्नो लडाईँ लड्नुपर्छ, आफ्नो कर्म गर्नुपर्छ, बाँकी नियमित हातमा छ भनेर विश्वास गर्ने मान्छे हो। त्यसकारण आफ्नो लडाईँ लडेको हो, सजिलो बाटो रोजेर सजिलो ठाउँमा बसेको होइन। त्यस्तै उनले काङ्ग्रेस पार्टीलाई मधेसले नै बनाएको भन्दै यसपालि आँट र जोखिम लिएर भए पनि आफू मधेसमा समर्पित भएको बताएका छन्। राष्ट्रिय नेता भनेको राष्ट्रिय पार्टीको नेता भएर मात्र हुँदैन, त्यसले सिङ्गो राष्ट्रको अंश आफूभित्र राख्न सक्नुपर्ने भन्दै एक एक पटक मधेसको नेतृत्व गर्ने प्रयास गरे भने बल्ल नेपालको राष्ट्रियता नेता हुन पाइन्छ र सकिन्छ भन्ने उनको भनाइ छ। उनले भने, राष्ट्रिय नेता भनेको राष्ट्रिय पार्टीको नेता भएर मात्र हुँदैन, त्यसले सिङ्गो राष्ट्रको अंश आफूभित्र राख्न सक्नुपर्छ। काङ्ग्रेस पार्टीलाई मधेसले नै बनाएको हो, त्यसकारण यसपालि मैले आँट गरेर जोखिम लिएर भए पनि आफूलाई मधेसमा समर्पित गरेको छु। एकपटक मधेसको नेतृत्व गर्ने प्रयास गरे भने बल्ल म नेपालको राष्ट्रिय नेता हुन सक्छु। त्यसैका लागि म जाने हो, मधेस जाने हो। त्यसको साथीहरूलाई सबै कुराहरू भइसकेको छ। मधेसबाट एकचोटि चुनाव नजितिकन आफूलाई सुखै नभएको, अर्थात् आफूलाई मनमा कौतूहलता रहेको, त्यसैले पनि आफू एकचोटि मधेसमा चुनाव जित्ने र मधेसी जनताहरूसँग मधेसीका सबै कुराहरू सुन्ने आफूमा एउटा हुटहुटी रहेको समेत गगन थापाले बताएका छन्।
सिङ्गो पार्टी निर्वाचनमा भाग लिने वातावरण भएन विवलको भनाई। नेकपा एमालेका महासचिव नेत्र विक्रम चन्द विवलकले सरकारले आफ्नो पार्टीलाई निर्वाचनमा जाने वातावरण नबनाएको आरोप लगाएका छन्। उनले आफूहरू चुनावमा जाने तयारी गरिरहँदा सरकारले कन्फ्युजमा छापा मारेर गम्भीर षड्यन्त्र गरेको आरोप लगाएका छन्। काठमाडौँमा हराएका हतियार फेला पार्न नसक्ने सरकारले आफ्नो पार्टीका कन्फ्युजमा प्रहरी परिचालन गरेर बहादुरी प्रदर्शन गरेको उनको भनाइ छ। राज्यले आफूहरूलाई कन्फ्युजमा बम रहेको भनेर गलत प्रचार प्रसार समेत बदनाम गरेको भन्दै उनी आक्रोश बनेका छन्। सिङ्गो पार्टी निर्वाचनमा भाग लिने तयारीमा रहेको भए पनि राज्यको व्यवहारकै कारण त्यो सम्भावना नरहेको जिकिर गरेका छन्। सरकारले निर्वाचनको वातावरण नबनाए पनि आफ्नो पार्टी फागुन 21 गते हुने निर्वाचनमा सहभागी भएको उनले बताएका छन्। जाँचबुझ आयोगको म्याद थपेको भन्दै न्याय ओझेलमा परेको भन्दै जेनजी असन्तुष्ट देखिएका छन्। भदौ 23 र 24 गतेको आन्दोलनबारे छानबिन गर्न नागरिक सरकारले गठन गरेको जाँचबुझ आयोगको म्याद पटक पटक थप गरेको प्रति जेनजी अभियन्ताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। मन्त्री परिषदले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको म्याद दोस्रो पटक 20 दिन थपेसँगै जेनजी अभियन्ताहरू असन्तुष्टि प्रकट गरेका छन्। सरकारले चुनाव सुनिश्चित गर्नका लागि आफूहरूलाई धोका दिन खोजेको आशंका उनीहरूले गरेका छन्। नागरिक सरकारको जिम्मेवारी चुनाव सम्पन्न गराउने मात्रै छैन, जेनजी आन्दोलनका बखत ज्यान गुमाएका र घाइते भएकाको न्यायका लागि र न्यायका निम्ति दोषीलाई कारबाहीको दायरामा ल्याउनु पनि हो। तर चुनाव सुनिश्चित गर्नका निम्ति नागरिक सरकारले जेनजीलाई धोका दिन खोजेको देखियो, जेनजी अभियन्ता मादिस अल्सारीले न्युज नेपाल टिभीलाई बताएका छन्। थरुहट आन्दोलनमा लाल आयोगको प्रतिवेदन सार्वजनिक नभई कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन समेत सार्वजनिक नहुने जोखिम बढेको आशंका जेनजीहरूको छ। टिकापुर घटनाबारे 2073 असोज 6 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीचन्द्र लालले नेतृत्वमा गठित उक्त आयोगको प्रतिवेदन हालसम्म सार्वजनिक भएको छैन। अब चुनावका लागि 42 दिन बाँकी रहँदा सरकारले आयोगको म्याद 20 दिन थप गरेको छ। अहिलेसम्म काम नसकेको आयोगले यस अवधिमा पनि काम सक्छ भनेर आधार देखिँदैन। नयाँ आउने सरकारले जाँचबुझ आयोगको स्वामित्व लिन्छ भन्ने कुनै सुनिश्चितता छैन। त्यो आयोगको प्रतिवेदनको हविगत पनि लाल आयोग झैँ हुने जोखिम बढ्दै गएको अन्सारी बताउने गरेका छन्। कार्की नेतृत्वको सरकार आयोगले असोज 8 गतेबाट काम थालेको थियो। 3 महिनाभित्र काम सक्ने कार्यदेश पाएको आयोगले म्याद पुस 9 गते पहिलो पटक थप एक महिना गरिएको थियो। आयोगको ढिला सुस्ती सरकार र जेनजी बीच भएको सम्झौता विपरीत भएको जेनजीहरूको भनाइ छ। गत मङ्सिर 24 गते सरकार र जेनजीहरू बीच सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। उक्त सम्झौतामा जाँचबुझ आयोगको कार्यदेशबारे 4 बुँदे उल्लेख गरिएको छ। गैर न्यायिक हत्या लगायतका मानव अधिकार उल्लङ्घन सम्बन्धी आरोपहरू बिना विभेद छानबिन गरी फौजदारी जवाबदेहिता वहन गर्न सिफारिस गर्ने विषय सम्झौता उल्लेख छ। त्यस्तै आन्दोलनका क्रममा आपराधिक मनसायका साथ सुनियोजित तथा सङ्गठित तरिकाले गरेका हिंसात्मक कार्यक्रमको भेदभाव पूर्वाग्रह रहित रूपमा छुट्याई छानबिन गरी प्रतिवेदन पेश गर्ने बुँदा उल्लेख गरिएको छ। आन्दोलनमा सहभागी भएकै कारण अभियोजन गरिएको अवस्थामा 15 दिनभित्र ब्रिफिङ गरेर दायरामा ल्याउनु पर्ने थियो, तर कसैलाई पनि दायरामा ल्याउन सकेन। सरकारले यही आलटाल आलटाल गर्दै अब यही देखिएको छ। अब जसरी भए पनि अब चुनाव गराउने र आफूहरू चुनावबाट बिदा लिने, बाँकी जेसुकै होस् भन्ने तालमा देखिएको सरकारको प्रष्ट अंश बुझिएको छ। 15 दिन 10 दिन भन्दै आयोगलाई पनि धकल्ने, यसै गरी गरी अगाडि जाने, त्यसपछि चुनाव हुन्छ, चुनाव भएर प्रधानमन्त्री चुनिएपछि अब आफूहरू साइड लाग्ने, त्यसपछि जेसुकै होस् भन्ने प्रवृत्ति पनि देखिएको प्रष्ट हामीलाई थाहा छ। दाङ 2मा शङ्कर पोखरेललाई कस कसले दिँदैछन् त चुनौती?
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको चुनावी क्षेत्र दाङ 2 निकै चर्चामा छ। 2074मा लुम्बिनी प्रदेशको पहिलो मुख्यमन्त्री बनेका पोखरेल 2079मा प्रतिनिधि सभा निर्वाचनमा पराजित भए। उनी पुनः यही क्षेत्रबाट नेकपा एमालेको उम्मेद्वार बनेका छन्। आफू मुख्यमन्त्री हुँदा दाङ देउखुरी प्रदेश राजधानी ल्याए पनि गत निर्वाचनमा हार बेहोर्नु परेको उनले गुनासो गरिरहेका छन्। पार्टीको 11औं महाधिवेशनमा शङ्कर पोखरेल चुनाव जितेर एमाले महासचिव दोहोरिए। निर्वाचनमा भने उनले अन्तर पार्टी प्रतिस्पर्धा भन्दा चर्को चुनौती सामना गर्नुपर्नेछ। पोखरेल 2079 सालको निर्वाचनमा काङ्ग्रेस र तत्कालीन माओवादी केन्द्र सहितको गठबन्धनका उम्मेद्वार रेखा शर्मासँग 196 मत झिनो मतले अन्तरले पराजित भएका थिए। शर्मा 26,877 मत सहित विजयी हुँदा पोखरेलले 26,681 मत प्राप्त गरेका थिए। यो पटक कसले जित्दैछ त चुनौती, अर्थात् कसले दिँदैछ त चुनौती? पोखरेललाई काङ्ग्रेसका महासमिति सदस्य किरण किशोर घिमिरे र नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट निर्मल आचार्य र राष्ट्रिय स्वतन्त्र पार्टीबाट विपिन कुमार आचार्य सहित 20 जना उम्मेद्वारले चुनौती दिँदैछन्। यस पटकको निर्वाचनमा त्रिपक्षीय प्रतिस्पर्धा हुने प्रारम्भिक अनुमान छ। काङ्ग्रेस र एमाले परम्परागत प्रतिनिधि हुन् भने नेकपा वा रासपा मध्ये एउटा त्यो प्रतिस्पर्धामा थपिने आकलन गरिएको छ। काङ्ग्रेसका घिमिरे अनुभवी राजनीतिज्ञ मानिन्छन्। उनी ट्रेड युनियन आन्दोलनबाट राजनीतिमा आएका हुन्। नेदरल्यान्ड्सको मार्क्सिस्ट स्कलर अफ म्यानेजमेन्टबाट सामान्य रणनीतिमा व्यवस्थापनमा भारतबाट अर्थतन्त्रमा स्नातक गरेका उनी पूर्व शिक्षक समेत हुन्। नेकपाबाट निर्मल आचार्यले पोखरेलले उनलाई चुनौती दिँदैछन्। उनी नेपाली कम्युनिस्ट पार्टी दाङ जिल्लाका इन्चार्ज समेत हुन्। काठमाडौँका निवर्तमान मेयर बालेन्द्र शाहलाई भावी प्रधानमन्त्री घोषणा गरेर अघि बढेको रासपाको पक्षमा कस्तो लहर आउँछ, त्यसमा पोखरेलको लहर कस्तो जान्छ, कस्तो हुन्छ भन्ने अनुमान गरिएको छ। रासपाले सहमहामन्त्री विपिन आचार्यलाई अघि सारेको छ। विपिन यस क्षेत्रका लागि नयाँ उम्मेद्वार पनि हुन्। 2079को निर्वाचनमा रासपाबाट विशाल अधिकारी उम्मेद्वार भएका थिए। उनले 15,861 मत प्राप्त गरेका थिए। पोखरेलको पक्षका लागि अधिकारीले लगेपछि हार बेहोर्नु परेको त्यति बेला एमाले विश्लेषण गरेको थियो। को कोसँग पराजित भए पोखरेल? पोखरेलले 32 वर्षको उमेरमा पहिलो पटक 2051 सालमा दाङ 2बाट प्रतिनिधि सभा निर्वाचित भएका थिए। नेकपा एमाले भित्र वैचारिक नेताको छवि बनाएका उनले जित मात्र होइन, पटक पटक हार पनि बेहोरेका छन्। 2056मा नेपाली काङ्ग्रेसबाट कृष्ण किशोर घिमिरेसँग पराजित भएका पोखरेल 2064मा पहिलो संविधान सभा भने समानुपातिकबाट सभा संसद भएका थिए। त्यसबेला उनी सूचना तथा सञ्चार मन्त्री पनि बनेका थिए। 2070को दोस्रो संविधान सभा निर्वाचनमा काङ्ग्रेसकै बुद्धिराम भण्डारीसँग पराजित भएका थिए। 2074को आम निर्वाचनमा एमाले र माओवादी केन्द्रले गठबन्धन बनाएको थियो। पूर्व सभामुख कृष्णबहादुर महरा र पोखरेल दुवैले दाङ 2बाट दाबी गरेपछि लुम्बिनी प्रदेशको पहिलो मुख्यमन्त्री हुने गरी पोखरेल प्रदेश सभा जान तयार भएका थिए। वाम गठबन्धनको बलमा काङ्ग्रेसका कमल किशोरको घिमिरेलाई हराएर लुम्बिनी प्रदेशसभा पसेका पोखरेलले झन्डै 4 वर्ष मुख्यमन्त्री बनेका थिए। त्यसपछि भने मुख्यमन्त्री बनेपछि उनी फेरि हारेका छन्। उनी खासै जित्ने नेतामा पर्दैनन्। उनको बोली शैली छैन। उनको बोली सुन्ने हो भने केटाकेटी पनि हाँस्ने जस्तो छ। उनको भाषण सुन्ने हो भने लज्जात्मक, लाज पनि लजाउने देखिन्छ। त्यसैले पनि हुन सक्छ अब यस्तो गरेर हुँदैन भन्ने थाहा भएर हुन सक्छ। अब उनी फेरि हारको यात्रामा जाँदैछन्। पार्टीभित्र बलियो भए पनि जनतासँग बलियो हुन सकिरहेका छैनन् शङ्कर पोखरेल। जेनजीका नाम, जेनजीका काम, जेनजीका माग राप्रपाले मात्र पुरा गर्न सक्छ कमल थापा।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कमल थापाले जेनजीका माग पूरा गर्न सक्ने दल राप्रपा मात्र भएको बताएका छन्। शनिबार माघ 10 राप्रपा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 को भेलामा उनले युवाले अघि सारेको सुशासन र भ्रष्ट व्यवस्थाको अन्त्यको मुद्दा आफूहरूको पनि भएको बताएका छन्। भ्रष्ट व्यवस्था र शासकमा उन्मुक्तिका निम्ति आवाज उठाउनु पर्ने बताइरहेका छन्। उनले जेनजी मुखर्तिया मागहरू अधुरो र यसलाई पूरा गर्न सक्ने राष्ट्रिय राजनीतिमा एउटै मात्र दल छ, त्यो राप्रपा रहेको बताएका छन्। थापाले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका निम्ति काठमाडौँ 5बाट उम्मेदवारी दिएका छन्। हिमालयन टेलिभिजनमा कुरा गर्दै पनि उनले यही बताउँदै आएका छन्। अब जसरी पनि आफू निर्वाचित हुने, आफू निर्वाचित भएपछि मात्र देशले सुशासन पाउने भन्ने कुरामा कमल थापालाई सबैले गिज्याइरहेका छन्। ओलीले भने सरकारले विमानस्थलमा दुःख दियो, अपमान गर्यो, अब झगडा पनि हुन सक्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले आफूलाई दुःख दिने काम गरिरहेको बताएका छन्। गृह जिल्ला झापाबाट शुक्रबार माघ 9 गते काठमाडौँ फर्कने क्रममा सरकारले विमानस्थलमा आफूलाई सुन तस्करीलाई झैँ गराएको भन्दै उनले गुनासो पोखिरहेका छन्। उनी खोज्छन् भिआइपी चाहियो।